तपाई सम्पूर्ण सर म्यामहरूमा नमस्कार। आज हामी मनोविज्ञानको भाग 3 मानव विकासको विशेषताहरू र मानव विकास अध्ययनका विधिहरूका बारेमा चर्चा गर्नेछौँ। र तपाईलाई हाम्रो यस स्टडी रुम नेपाल युट्युब च्यानलमा राखेका भिडियोहरू मनपर्छ भने प्लिज लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नजिकैमा रहेको बेल आइकन पनि नोटिफिकेसन अन गर्नुहोला। र यो विषयवस्तुहरू तपाईको शिक्षक सेवा आयोग, लाइसेन्स, प्रास र विनिहरूको लागि अति महत्त्वपूर्ण मानिन्छ। र हामी यस विषयवस्तुमा अति गहन विषयवस्तु के अरे यस श्रृङ्खलामा अति गहन विषयवस्तु पनि अटाउने प्रयास गरेका छौँ। प्लिज तपाईँ हाम्रो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोला। अब लागि हामी विषयवस्तुतिर। मानव विकासको विशेषताहरू। मानव विकासको विशेषता के के हुन् त? विकासको समान ढाँचा हुन्छ है, सिमिलर प्याटर्न अफ डेभलपमेन्ट भन्छ। विकासको समान ढाँचा हुन्छ। जस्तै मानिसले 9 महिनामा बच्चा पाउने, 1 देखि 4 महिनासम्म बच्चा नेत्र सम्बन्धी मांसपेशीमा नियन्त्रण गर्ने भनेको विकासको समान ढाँचा भनेको एउटा बालकमा या एउटा प्राणीमा, एउटा मानवमा जुन नियम लागू हुन्छ त्यही नियम अन्य प्राणीमा, अन्य व्यक्तिमा पनि लागू हुन्छ भनेको समान ढाँचा हो, समान खाले हुन्छ भन्न खोजेको हो। अर्को भनेको विकास निरन्तर प्रक्रिया हो। विकास कहिले पनि इन्ड हुँदैन, यो निरन्तर प्रक्रिया हो। डेभलपमेन्ट is continuous process भन्छ। गर्भावस्थामा शिशुको शारीरिक विकास तीव्र हुन्छ। गर्भावस्थामा शिशुको शारीरिक विकास तीव्र हुन्छ, जान्नुहोला। शिशुको सबभन्दा बढी विकास कुन बेला हुन्छ त? गर्भावस्थामा हुन्छ। त्यस्तै तपाईँको जन्मेपछिको 2 वर्षसम्म शारीरिक र मानसिक विकास तीव्र हुन्छ, जान्नुहोला। जन्मिसकेपछि 2 वर्षदेखि के अरे 2 वर्षसम्मका बच्चामा शारीरिक र मानसिक विकास के हुन्छ त? सबभन्दा बढी हुन्छ। त्यस्तै 2 वर्षपछिको बालकमा सामाजिक र संवेगात्मक विकास बढी हुन्छ। यो तिनवटा कुरा जान्नुहोला। यो सबभन्दा बढी वृद्धि र विकास कहाँ हुन्छ त? गर्भावस्थामा। अनि शारीरिक र मानसिक कहाँ बढी हुन्छ त? जन्मपछिको 2 वर्षसम्ममा। अनि सामाजिक र संवेगात्मक कहाँ हुन्छ त? 2 वर्षपछिको उमेरमा हुन्छ है। विकासमा व्यक्तिगत विभिन्नता हुन्छ है। विकासमा व्यक्तिगत विविधता हुन्छ भनेको व्यक्ति अनुसार विकास फरक फरक हुन्छ। जस्तो वंशानुगत, वातावरण, सामाजिक, संस्कृति, आर्थिक, पौष्टिक आहार, घरायसी वातावरण आदिले प्रभाव पर्ने है। विकासमा व्यक्तिगत विविधता हुनुको मतलब भनेको वंशानुगतले, वातावरणले, सामाजिक सांस्कृतिक कुराहरूले, आर्थिक कुराले, पौष्टिक आहारले, घरायसी वातावरण आदिले प्रभाव परिरहेको हुन्छ भन्छ। अर्को भन्छ विकास सामान्यबाट विशिष्टतर्फ हुन्छ। यहाँ इम्पोर्टेन्ट छ है, जान्नुहोला। विकास सामान्यबाट विशिष्टतर्फ हुन्छ। जस्तो कि अक्षर चिन्नु सामान्य हो भने लेख्न जानु के हो त? विशिष्ट हो है, विशिष्ट विकास हो, जान्नुहोला। तपाईँलाई प्रश्न यसरी बनाउन सकिन्छ, कुनै बालकले अक्षर चिन्नु सामान्य विकास हो भने लेख्न जान्नु कस्तो विकास हो? यो विशिष्ट विकास हो, जान्नुहोला। त्यस्तै उभिन सामान्य विकास हो भने हिँड्नु दौड्नु विशिष्ट विकास हो। सुरुमा खाना देख्दा पापा र लुगा देख्दा नाना भन्नु र सामान्य विकास हो भने पछि त्यही बालकले खानाको नाम र लुगाको नामै भन्नु, किट्नु, यो के हो त? यो भनेको विशिष्ट हो। त्यस्तै भनेको शरीरको विभिन्न अङ्गहरूको विकासको गति फरक फरक हुन्छ है। शरीरका सबै अङ्गहरूको विकास एकै नासले हुँदैन, फरक फरक तरिकाले हुन्छ वा विकासमा परिवर्तन हुन्छ भन्छ। आकारमा परिवर्तन हुन्छ, अनुपातमा परिवर्तन हुन्छ, पुरानो स्वरूप हराउँदै जानु र नयाँ स्वरूपको अधिग्रहण हुन्छ है। जन्मदाको बखत बच्चाको टाउको र शरीरको अनुपात कति हुन्छ? जन्मदाको बखत बच्चाको टाउको र शरीरको अनुपात भनेपछि 1:4 हुन्छ, जान्नु होला। 1:4 हुन्छ। बच्चाको टाउको अनुपात कति त? 1:4 हुन्छ भने एउटा वयस्क अवस्थामा टाउको र शरीरको अनुपातको कुरा गर्नुहुन्छ भने 1:6 7 हुन्छ। बच्चाको 1:4 है, 1:4, अनि वयस्क मानिसको 1:7 हुन्छ। र धेरै मार्केटमा आएका किताबहरूमा 1:10 पनि लेखेको छ, तर यसको वास्तविक एन्सर भनेको 1:7 हुन्छ। अर्को विकासलाई व्याख्या गर्न सकिन्छ है। विकासलाई के हुन्छ त? व्याख्या गर्न सकिन्छ। डेभलपमेन्ट is predictable भन्छ। एर्नोल्ड गेसलले यस सन्दर्भमा दुईवटा नियमहरू प्रतिपादन गरेको छ, जान्नुहोला। दुईवटा नियमहरू प्रतिपादन कसले गरेको हो त? एर्नोल्ड गेसलले। एउटा शीर्षपाद नियम जसलाई सेफालोकोडल भन्छ, सेफालोकोडल। बालकको शारीरिक विकास टाउकोदेखि खुट्टातर्फ भएर जान्छ भने त्यो के हो त? सेफालोकोडल हो है। यो जान्नु होला, यो शब्द धेरै पटक सोधिन्छ। सेफालोकौडल, सेफालोकौडल भने के त? टाउकोबाट बच्चाको विकास खुट्टातिर जानु है, टाउकोबाट खुट्टातिर जानु भनेको शिरबाट पाउतिर जानु। अर्को, सर्वप्रथम बालकको टाउको विकास हुन्छ अनि मात्रै घाँटी, शरीर र हातहरूको विकास हुन्छ र लास्टमा के को विकास हुन्छ? खुट्टाको। यो धेरै पटक आयोगले सोधेको प्रश्न हो, यो जान्नु होला। बच्चाको सबभन्दा पहिला विकास हुने अङ्ग कुन हो भनेको टाउको हो र सबभन्दा पछिल्लो विकास कुन हो त? खुट्टा हो है, जान्नु होला। जन्मिसकेपछि पनि विकासको गतिको क्रममा बालकले पहिले टाउको उठाउने, त्यसपछि मात्रै बाम सर्ने र अन्त्यमा उभिन सक्ने हुन्छ है, जान्नु होला। त्यही हो, जन्मिसकेपछि पनि बच्चा सुरुमा टाउको उठाउँछ र पछि गरेर त्यो बामे सर्ने, बस्ने है र अन्त्यमा उभ्ने काम हुन्छ। किनभने टाउको विकास पहिला भएको कारणले गर्दा जन्मिसकेपछि पनि बच्चाले पहिला के गर्छ त? गर्ने कामहरूमा टाउको उठाउने पहिलो काम हो। अर्को भनेको निकट दूर नियम भनेको, निकट दूरस्थ नियम भनेको प्रोक्सिमोडिटल भन्छ। प्रोक्सिमोडिस्टल भनेको के त? विकास नजिकबाट टाढा हुँदै जानु छ है भनेको। निकट र दूर भनेको नजिकबाट टाढा, नजिकबाट टाढा हुँदै जानु। केन्द्रीय अक्ष, सेन्ट्रल एक्सिस अफ the बडीबाट शरीरको टाढाको भागमा फैलिएर जानु, फिजिएर जानु। जस्तै बालकको पाखुराको विकासपछि मात्र हत्केला र औँलाहरूको विकास हुन्छ भने त्यो के हो त? निकट र दूर हो। यो धेरै पटक आयोगले सोधेको यो कुरा जान्नु होला। कुनै पनि बच्चाको पहिला पाखुराको विकास भएपछि मात्र हत्केला र औँलाको विकास हुन्छ अनि नङको विकास हुन्छ भने त्यो कस्तो नियम हो? निकट र दूर नियम हो, प्रोक्सिमोडिटल नियम हो। अर्को, बालकले सुरुमा कुनै कुरा समाउन खोज्दा सम्पूर्ण हातलाई प्रयोग गर्छ भने त्यही बालक पछि गएर हत्केला र औँलाको प्रयोग मात्र गरी पनि समाउन सक्छ है। पहिला हातको प्रयोग गर्छ, पछि गएर हत्केला र औँलाहरूको प्रयोग गर्छ। अर्को, सानो बच्चाको पेट ठुलो हुनु पछि उसको पेट च्यापिनु है। सानो बच्चाको पेट ठुलो हुनु र पछि उसको पेट च्यापिनु भनेको के त? निकट र दूर नियम हो। बालकको आन्तरिक भागको विकास पछि मात्रै बाहिरी भागको विकास हुन्छ, जस्तै मुटुको विकास हैन, कलेजोको विकास, भित्रको भागहरूको विकास भएपछि मात्रै छालाको स्किनको विकास हुनु भनेको के हो त? यो निकट र दूर नियम हो। यो आयोगले धेरै पटक सोधेको छ, जान्नुहोला। साथमा पछिको विकासभन्दा पहिलेको विकास महत्त्वपूर्ण हुन्छ है। पछिल्लो विकासभन्दा अघिल्लो विकास के हुन्छ? महत्त्वपूर्ण हुन्छ, यो जान्नुहोला। जस्तो आमाको गर्भमा हुँदा राम्रो विकास नभएको बालकले भविष्यमा राम्रो गर्न सकिँदैन। आमाको गर्भमा जो बच्चा हुन्छ त्यो राम्रो गर्न सकेन भने बाहिर पनि त्यसले या भविष्यमा पनि त्यसले राम्रो गर्न सकिँदैन, यो जान्नुहोला। त्यो भएर पछिको विकासभन्दा अघिल्लो विकास महत्त्वपूर्ण हुन्छ भनेको हो। अर्को भनेको विकासमा सहसम्बन्ध हुन्छ। विकासमा सहसम्बन्ध हुन्छ। शारीरिक रूपबाट परिपक्वता छिटो आउने व्यक्तिको क्रियात्मक विकास पनि चाँडै हुन्छ है। शारीरिक विकासबाट जुन व्यक्तिको परिपक्वता छिटो हुन्छ त्यसको व्यक्तित्वको क्रियात्मक विकास पनि के हुन्छ त? छिटै हुन्छ, भनेको सम्बन्ध हुन्छ। अर्को भनेको विकास परिपक्वता के अरे विकास परिपक्वता र सिकाइको फल हो। विकास परिपक्वता र सिकाइको प्रतिफल हो भनेको कुनै मानिसले एमए पास गरेको छ, यो उसको अनुभव हो र परिपक्वता हो, तर आफूले त्यो सिकाउन सक्दैन भने त्यो सिकाइ काम लाग्दैन र यसलाई विकास मान्न सकिँदैन है, जान्नुहोला। विकास भनेको सिकाइ र परिपक्वताबाट आउने हो। कुनै व्यक्तिले एमए पास गर्यो तर एमए पास गर्नु उसको लागि अनुभव हो र परिपक्वता हो, अनि त्यो कुरा उसले सिकाउन अरूलाई सकिँदैन भने उसमा विकास भएको मानिँदैन। त्यो भएर परिपक्वता र सिकाइ नै के हो त? विकास हो। अर्को भन्छ विकासको प्रत्येक चरण खतरापूर्ण हुन्छ, किनभने बच्चा कुनै बेला पनि बिरामी पर्न सक्छ, दुर्घटना हुन सक्छ, मृत्यु हुन सक्छ। त्यो भएर विकासको प्रत्येक चरण के हो त? खतरापूर्ण हुन्छ। विकासमा व्यक्तिगत भिन्नता हुन्छ। सबै व्यक्तिको विकास एकै नासले हुँदैन, व्यक्ति अनुसार फरक फरक तरिकाले विकासको गति अगाडि बढेका हुन्छ। हरेक विकास अवधिमा सामाजिक अपेक्षा राखिन्छ जसलाई हेभिग्रस्ट भन्छ। यो जान्नुलाई धेरै पटक सोधेको हेभिग्रस्ट भनेको सामाजिक अपेक्षा राखिन्छ है। विकासका हरेक चरणमा सामाजिक अपेक्षाहरू समावेश भएका हुन्छ। विकासका हरेक अवधिमा सामाजिक अपेक्षाहरू राखिन्छ जसलाई के भनिन्छ भनेर सोधिन्छ, जसलाई के भनिन्छ? हेभिग्रस्ट भन्छ, हेभिग्रस्ट भनिन्छ या त डेभलपमेन्टल टास्क भनिन्छ। यो जान्नु है, डेभलपमेन्टल टास्क भनिन्छ। अर्को विकासको विभिन्न चरणमा खुसीहरू पनि फरक हुन्छ है। विकासको चरण अनुसार नै खुसी पनि के हुन्छ त? फरक फरक हुन्छ। विकास अनुमान योग्य हुन्छ है, विकास अनुमान योग्य हुन्छ। अर्को मानव विकासका अध्ययनका विधिहरूको कुरा हामी गरौँ। मानव अध्ययन विकासका विधिहरूमा एउटा विधि हो लम्बीय विधि।
लङ्गिच्युडिनल मेथड। यो लङ्गिच्युडिनल मेथडमा के भन्छ भने यसको प्रवर्तक भने कसलाई जान्छ त? एलन ए स्टोन है। जान्नुलाई धेरै पटक आयोगले सोधिरहेको प्रश्न हो यो। मानव विकासका लम्बीय विधिको प्रवर्तक कसलाई भनेर चिनिन्छ या को हो भनेर एलन ए स्टोन हो। 2 वर्षदेखि 18 वर्षसम्मका बालबालिकाहरूको आइक्यू विकासको अध्ययन गरेका थिए यसले है, जान्नुहोला। एलन ए स्टोनले 2 वर्षदेखि 18 वर्षसम्मका बालबालिकाहरूको आइक्यू विकासको अध्ययन गरेका थिए। कसले त? एलन ए स्टोन, लम्बीय विधिका। अर्को परिमार्जन, यस विधिका परिमार्जन कसले गरेको थियो भने विलियम कोसलानले है। यस विधिका परिमार्जक को हो त? विलियम कोसलान हो। अनि अवधारणागत सूत्रधारक को हो त? जिन प्याजे है। अवधारणागत सूत्रधारक को हो भने जिन प्याजे हो। चाइल्डहुड ड्रिम एन्ड इमेजिनल भनेर कसले यो पुस्तक लेख्यो त? जिन प्याजेकै यो, जान्नु होला। र यसको विकासकर्ता, यसले कसले विकास गर्यो त? लुइस टर्मनले है। लुइस टर्मनले यो विधिको विकास गर्नमा मद्दत गर्यो 1921मा। यसले गिफ्टेड चाइल्डमाथि लामो समयसम्म अध्ययन गरेका थिए। अनि यो विधि भनेको लामो समयसम्म निरन्तर अध्ययन गर्ने विधि हो। वातावरणको सबभन्दा बढी प्रभाव पर्ने विधि हो है, जान्नु होला। वातावरणको सबभन्दा बढी प्रभाव पर्ने विधि कुन हो भनेर धेरै पटक आयोगले सोधेको छ। कुन हो त? लम्बीय विधि हो। किनभने लम्बीय विधि भनेको लामो समयसम्म गरिरहने भएको कारणले गर्दा कहिलेकाहीँ अनुसन्धानकर्ता नै बित्ने, कहिलेकाहीँ जसमाथि अध्ययन गरिरहेको छ त्यो बच्चा नै बित्ने भनेको मृत्यु हुने पनि हुनसक्छ। त्यो भएर वातावरणको यहाँ ठुलो प्रभाव परिरहेको हुन्छ। अर्को भन्छ विकासात्मक तथा वंशसूत्रको अध्ययन गर्न बढी प्रभावकारी मानिन्छ यो विधि। विकासात्मक र वंशसूत्रको अध्ययन गर्नको लागि बढी प्रभावकारी मान्ने विधि कुन हो त? लम्बीय विधि हो। प्रत्येक व्यक्तिको विकासको गहन विश्लेषण गर्न सकिन्छ। यसमा लामो अध्ययन गर्न भएको कारणले गर्दा यसमा के हुन्छ त? गहन विश्लेषण हुन्छ। अनि परिपक्वता र अनुभव बीचको सहसम्बन्धको विश्लेषण हुन्छ। यहाँ परिपक्वता र अनुभव बीचको सहसम्बन्धको विश्लेषण हुन्छ। निश्चित समयको अन्तरालमा पुनः परीक्षण गर्न सकिन्छ। यो निश्चित समयको अन्तरालमा पुनः परीक्षण गर्न सकिन्छ।
ऑफर देले है। फ्री कॉल डाटा देले है।
खर्चिलो र लामो समय लाग्ने हुन्छ। साझा वा भविष्य के अरे साझा वा विश्वव्यापी विशेषता पहिल्याउँदछ। अर्को भन्छ काउन्ट फिलिबर्ट गुइसन्यू डे मोन्टिलार्डलाई यस विधिको पहिलो प्रयोगकर्ता मानिन्छ। यिनले सन् 1959 के अरे 1759देखि 1777सम्म प्रत्येक 6-6 महिनाको अन्तरालमा छोराको उचाइ, तौल तथा व्यवहारहरू मापन गरी अभिलेख राखेका थिए। अर्को जान्नलाई एकदमै इम्पोर्टेन्ट कुरा यो हो, हाम्रो जान्नै पर्ने कुराहरू। यस विधिलाई क्लिनिकल वा लेबोरेटरी अध्ययन विधि पनि भनिन्छ है, जान्नुहोला। क्लिनिकल वा लेबोरेटरी अध्ययन विधि भनेर कुन विधिलाई भनिन्छ भने लम्बीय विधि हो। जिन प्याजेले आफ्नै छोरीमाथि, को माथि त आफ्नै छोरी ज्याक्लिनमाथि आँखा र हातको समन्वय सम्बन्धी 4 महिनासम्म अध्ययन गरेका थिए, यो जान्नुहोला। अनि यसलाई गुणसूत्र अध्ययन विधि पनि भन्छ है, जान्नुहोला। गुणसूत्र अध्ययन विधि भन्दा कुन विधिलाई भनिन्छ? लम्बीय हो। गुणसूत्र अध्ययन विधि हो, क्लिनिकल हो, लेबोरेटरी हो, निरन्तर तथ्यहरूको खोजी गर्ने विधि हो। अर्को हर्लकका आधारमा लम्बीय विधि दुई चरणमा बाँडेका छन् है। हर्लकले लम्बीय विधिलाई कति चरणमा बाँडेका छन्? दुई चरणमा हो। एउटा व्यवहार उन्मुख, ट्राइट ओरिएन्टेड भन्छ। एउटा मात्र विकासात्मक पक्षको छोटा अवधिका अध्ययन गरिने, यसमा छोटा एउटा पक्षमा मात्रै छोटो अध्ययन गरिन्छ भने त्यो व्यवहार उन्मुख हो। माथि 2 वर्ष अध्ययन गरेको थियो है, यो विधिमा 2 वर्ष अध्ययन गरेको थियो। जिन प्याजेले छोरी ज्याक्लिनमाथि 4 महिनाको अध्ययन, यो सबै व्यवहार उन्मुख अध्ययन भयो। र अर्को भनेको तपाईँको जीवन परिमाण उन्मुख हुन्छ। जीवन परिमाण उन्मुख, यो जीवन परिमाण उन्मुख भनेको लाइफ आउटकम्स ओरिएन्टेड हो। बर्केलीले 40 वर्षसम्म 61 जना शिशुहरूको वृद्धि सम्बन्धी अध्ययन गरेका थिए, जान्नुहोला। बर्केलीले 40 वर्षसम्म 61 जना शिशुहरूको वृद्धि सम्बन्धी अध्ययन गरेका थिए। अनि सिर्लेले क्रियात्मक र व्यक्तिगत विकासबारे 25 जना बालकमाथि अध्ययन गरेका थिए। बुफोरले 17 वर्षसम्म एउटा बालकको उचाइको बारेमा अध्ययन गरेको थियो। अनि सम्पूर्ण विकासक्रमको लामो अवधिसम्मको अध्ययन कुन हो त? यो जीवन परिमाण अध्ययन हो। यो जीवन परिमाण अध्ययन के हो त? लामो हुन्छ, यो लामो हो यो। अब यस विधिका फाइदा र बेफाइदाको हामी कुरा गरौँ। यो धेरै पटक आयोगले सोधिरहन्छ। लम्बीय विधिका फाइदाहरू के हो त? मानव विकास अध्ययनको पहिलो विधि हो यो, जान्नुलाई। मानव अध्ययन विकासको पहिलो विधि कुन हो? लम्बीय विधि हो। यसमा गहन अध्ययन गरिन्छ, लामो समय सम्बन्धी गरिने हुनाले गहन अध्ययन हुन्छ।
परिवर्तनको वास्तविक अध्ययन हुन्छ। यो परिवर्तनको वास्तविक अध्ययन हुन्छ। एउटै बालकको अध्ययनबाट धेरै बालकको व्यवहारमा व्याख्या गर्न मिल्छ। एउटै बालकको अध्ययनबाट धेरै बालकको व्यवहारमा व्याख्या गरिन्छ, चाहे त्यो व्यवहार मिले पनि नमिले पनि। लामो अध्ययन गरी निष्कर्ष निकालिने गरिन्छ यसमा। यो सबै फाइदा हो है, यो सबै फाइदा हो जान्नुहोला। यसका बेफाइदाको कुरा गर्नुहुन्छ भने यो विश्वसनीयता र वैधता यसमा कम हुन्छ, नहुन पनि सक्छ। यो अव्यवहारिक हो। लम्बियो भनेको अव्यवहारिक पनि धेरै लामो भएको कारण मैले सुरुमै पनि भने, अनुसन्धानकर्ताको मृत्यु भएर जाने, या त बिरामी पर्ने, या त जो विद्यार्थीमाथि या त जो बालकमाथि अध्ययन गरेको छ त्यही बालक मृत्यु हुने, अस्वस्थ हुने, यस्ता पनि हुनसक्छ। अव्यवहारिक हो यो। लामो समय लाग्ने, ज्यादै खर्चिलो, विश्वसनीयता के अरे तथ्याङ्क राख्न है, तथ्याङ्क सुरक्षित राख्न कठिन हुने, असुविधाजनक हुने, समानीकरण गर्न नसकिने। यो समानीकरण गर्न नसक्ने हुन्छ, किनभने एउटै बालकको अध्ययन गरेर सबै बालकमा यस्तै हुन्छ भन्न सकिँदैन है। यो समानीकरण गर्न नसक्ने यो अवगुण हो यसको। अनि यसमा कहिलेकाहीँ के हुन्छ भने फाइलहरू हराउने, नष्ट हुने पनि हुनसक्छ, त्यो यो यसको बेफाइदा हो। अर्को भनेको दोस्रो क्षितिजीय या क्रस सेक्सनल, खण्डनात्मक, प्रतिनिधिमूलक, वैज्ञानिक र सरल विधि, क्रस सेक्सनल मेथड भन्छ हाम्रो। यस विधिका प्रवर्तक को त? टेम्प्लिन है, जान्नुहोला। हार्वर्ड विश्वविद्यालयका प्राध्यापक है, अमेरिकाको यो थियो। अमेरिकाको हार्वर्ड विश्वविद्यालयका प्राध्यापक टेम्प्लिनलाई क्रस सेक्सनल, खण्डनात्मक, प्रतिनिधिमूलक, वैज्ञानिक र सरल विधिका प्रवर्तक मानिन्छ। टेम्प्लिनले सन् 1957मा यस समूहका बालबालिकाको अध्ययन भाषिक विकास हेर्नको लागि प्रयोग गरेका थिए। यस विधिमा समस्याको छनौट, समस्याको पहिचान, समस्याको व्याख्या, समस्याको विश्लेषण, समानीकरण र निष्कर्षको कार्यान्वयन समेत गर्दछ है, जान्नुहोला। तपाईँले यही प्रश्न सोध्न सक्छ, समस्याको पहिचान, समस्याको व्याख्या, समस्याको विश्लेषण, समानीकरण र निष्कर्षको कार्यान्वयन गर्ने मानव विकासका विधि कुन हो भने कुन हो त? खण्डनात्मक विधि हो। बालबालिकाहरूको छनौट ऱ्यान्डम स्याम्पलिङ मेथडको आधारमा गरिन्छ। बालबालिकाहरूको छनौट ऱ्यान्डम स्याम्पलिङ मेथडको आधारमा गरिन्छ, जस्तो कि यसमा नि विभिन्न उमेर समूहका बच्चाहरू राखेका हुन्छ। नमुनामा परेका व्यक्तिहरूको साझा विशेषता पल्याउन जोड दिइन्छ, साझा विशेषताहरू। अर्को विभिन्न मानव उमेरमा हुने खास मानव विकासलाई बुझ्न सकिन्छ। यो निष्कर्षलाई सामान्यीकरण गर्न सकिने, यो जान्नुलाई महत्त्वपूर्ण यही मुद्दा हो। निष्कर्षलाई सामान्यीकरण गर्न सकिने हुन्छ। एउटै समयमा धेरै मानिसहरूको अध्ययन गर्न सकिने, यो एउटै समयमा धेरै मानिसहरूको अध्ययन हुन्छ। बढी विश्वसनीयता र वैधता रहन्छ, जान्नुहोला। बढी वातावरणीय प्रभाव पर्ने कुन हो त? लम्बी हो। बढी विश्वसनीय र वैधता कुन हुन्छ त? यो खण्डनात्मक हुन्छ। यसका फाइदा र बेफाइदाको कुरा गरौँ अब। फाइदाहरू कम खर्चमा सञ्चालन हुने, किनभने छोटो समयको हुने भएको कारणले गर्दा यसमा कम खर्च लाग्छ, समयको बचत हुने, एकजना अध्ययनकर्ताले पनि सञ्चालन गर्न सकिने वैज्ञानिक विधि हो यो सरल विधि हो, यो जान्नुहोला। यसको बेफाइदाको कुरा गर्नुहुन्छ भने एउटा उमेर समूहको गुणलाई अर्कोमा सामान्यीकरण गर्न सकिँदैन। एउटा उमेर समूहकोलाई अर्को उमेर समूहमा सामान्यीकरण गर्न सकिँदैन, तर समग्रमा होलसेलमा यसलाई सामान्यीकरण गर्न सकिन्छ। यसमा सांस्कृतिक प्रभावलाई अध्ययन गर्न सकिँदैन। उमेर समूहभित्रकै भिन्नताको ख्याल गरिँदैन। तुलना योग्य बालकहरूको उमेर र समूह पाउन कठिन हुन्छ। अर्को यसको फाइदाहरूमा छ विद्यालयको सन्दर्भमा यसको प्रयोग सजिलो तरिकाले गर्न सकिन्छ। जान्नुहोला, विद्यालयको सन्दर्भमा सजिलै प्रयोग गर्न सकिने मानव अध्ययनका विधि कुन हो भनेर सोध्न सक्छ है तपाईँले। विद्यालयको सन्दर्भमा मानव अध्ययनको सजिलै मापन गर्न सकिने विधि कुन हो भनेको कुन हो त? खण्डनात्मक हो। यो नर्मेटिक भ्यालुको आधारमा अध्ययन गरिन्छ, नर्मेटिक भ्यालुको आधारमा अध्ययन गरिन्छ। अर्को भनेको मिश्रित क्रमबद्ध ढाँचा, लम्बीय क्रमिक विधि अनि क्षितिजीय क्रमिक विधि पनि भन्छ, कोहर्ट मेथड है। यो भनेको लम्बीय र क्षितिजीय विधिको मिश्रित रूप हो। योजनाबद्ध तरिकाले विस्तृत रूपमा मानव विकासको अध्ययन गर्ने कार्यलाई क्रमिक पद्धति पनि भनिन्छ। अध्ययनको आधारमा मानव विकास सम्बन्धी अनुमान भविष्यवाणी गर्न सकिन्छ है, जान्नुहोला। यो विधि तपाईँको लम्बीय र खण्डनात्मक दुवै विधिको मिश्रित रूप भएको कारणले गर्दा त्यसको सुधारिएको रूप पनि भनिन्छ। यो विधि अलिकति बढी प्रभावकारी मानिन्छ। तपाईँलाई हाम्रो भिडियो मन पर्यो भने प्लिज लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको है बेल आइकन थिच्न पनि नभुल्नुहोला। यति भन्दै आजको भिडियोबाट हामीले बिदा भए। नमस्कार।